म शरद राज पाठक, प्रवक्ता, विवेकशील साझा पार्टी। विवेकशील साझा पार्टीले हालै मात्रै नियुक्त गरेका प्रदेश संयोजक र प्रदेश इन्चार्जहरूलाई शुभकामना दिन आज 10 बजे कार्यक्रम आयोजना गरिएको थियो। तर पार्टीका केही विधि विधान पद्धति नमान्ने, उच्छृङ्खल, अराजक र अवाञ्छित क्रियाकलाप गर्ने एउटा समूहले पार्टी कार्यालयमा लगभग उस्तै समयमा जुदाउने गरेर कार्यक्रमको आयोजना गर्ने स्थिति भएपछि यहाँ अलिकति तनाव स्थिति भयो। विधि पद्धति र सुसंस्कृत राजनीतिको अभ्यास गर्ने पार्टीको मैदानमा आज केही साथीहरूले जे जस्तो क्रियाकलाप गर्नुभयो, जो जस्तो अभद्र अमर्यादित किसिमको गतिविधि गर्नुभयो र तनावको स्थिति उत्पन्न हुने स्थिति लिएर आउनुभयो, त्यसप्रति हामी विवेकशील साझा पार्टीप्रति शुभेच्छा राख्ने हाम्रा तमाम शुभेच्छुकहरू र सदस्यप्रति म मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक क्षमा याचना गर्छु। यो बिल्कुल पनि म जस्तो एउटा व्यक्ति जो निरन्तर यो सुसंस्कृत राजनीतिलाई स्थापित गर्नुपर्छ र मुलुकको विकृत राजनैतिक दलहरू जसले विकृत राजनीतिको निरन्तरता दिएका छन् उनीहरूको विकल्प बन्नुपर्छ भनेर लगातार रूपमा लागिरहेको व्यक्तिका लागि आज पार्टी कार्यालयमा जे जस्तो स्थिति साथीहरूले मुठभेड ल्याउने नियतले गर्नुभयो त्यो आफैमा दुर्भाग्यपूर्ण छ। तिनै साथीहरू हुन् जसले 2 दिन अगाडिको केन्द्रीय समितिको बैठकमा पनि पार्टी विधि पद्धति, तपाईँको बैठक सञ्चालन कार्यविधि, पार्टीको विधान अनुसार अध्यक्षले सञ्चालन गर्दाखेरि पाखुरा सुर्किएर अन्य केन्द्रीय समितिका सदस्यहरूलाई धम्क्याएर तर्साएर तपाईँको विधिबाट नचल्ने र आफू अनुकूल निर्णय गराउने उहाँहरूले जुन नियोजितपूर्वक नियोजित क्रियाकलाप गर्नुभएको थियो त्यो आजको क्रियाकलाप पनि उहाँहरूले त्यसैको निरन्तरता हो। र अब सारमा भन्नुपर्दा यो पार्टी विगत केही समय यता विकृत वामवादी सोच र विकृत वामवादी स्कुलिङको कब्जामा पर्न पर्न गइरहेको थियो। हामी त्यसलाई शुद्धिकरणको प्रयासमा सामूहिक प्रयत्नका कारण पार्टीलाई उदार लोकतान्त्रिक चरित्रको एउटा पार्टी बनाउने दिशामा लिएर गइरहेका छौँ। यस्ता घटनाहरू त्यसका छिटपुट असरहरू हुन् भनेर चाहिँ मान्न सकिँदैन, किनभने आज पार्टी कार्यालयमा ती असन्तुष्ट साथीहरूको तर्फबाट कतिपय यस्ता अनुहारहरू देखिएको छ जो यो पार्टी कार्यालयमा विगतमा कहिले पनि देखिएको थिएन। पार्टीका नेताहरू मात्रै आउनुहुन्थ्यो, संवाद गरौँ, संवादको माध्यमबाट विवाद हल गरौँ अथवा उहाँहरूको असन्तुष्टि सम्बोधन गरौँ भन्ने स्थिति हुन्थ्यो भने पार्टीका जिम्मेवार नेताहरूलाई यो पार्टीमा कहिले पनि यस्तो स्थितिमा हुने थिएन। तर यहाँ त के भने अलिकति मुडेबल देखाएर, अलिकति तपाईँको डर त्रास देखाउन खोजेर बाहिरका मान्छेहरू ल्याएर जसरी धम्काउने तर्साउने स्थिति उहाँहरूले आज पनि स्थिति सिर्जना गर्नुभयो, मलाई असाध्यै दुःख लागेको छ। र म पीडाका साथ के भन्छु भने विवेकशील साझा पार्टीको यो चरित्र होइन, यो स्वभाव होइन। विवेकशील साझा पार्टी उदार लोकतान्त्रिक चरित्र बोकेको पार्टी हो, सुसंस्कृत राजनीति गर्ने पार्टी हो। आज जे जस्तो भयो यो सदस्य र शुभेच्छुकहरूले यसलाई गहिरोसँग ध्यानपूर्वक र गम्भीरतापूर्वक हेर्नु भएको छ र सत्य के हो, असत्य के हो, केही साथीहरूका कतिपय असन्तुष्टिहरू होलान्, विवादहरू होलान्, मतान्तरहरू होलान्, त्यो कानुनी प्रक्रियामा अथवा पार्टीभित्रको वैधानिक प्रक्रियामा लिएर गएर त्यसलाई हल गर्ने बाटो छ। उहाँहरू निर्वाचन आयोगमा जानुभएको भन्ने हामी मिडियाबाट पनि थाहा पाइसकेका छौँ। त्यसको निराकरणको बाटो नखोजिकन निर्वाचन आयोग छ, यो मुलुकमा अदालत छ, यदि विधिको शासन मान्ने उहाँहरू हो भने उहाँहरूका असन्तुष्टि सम्बोधन हुने पार्टीभन्दा बाहिरका ठाउँहरू पनि छन्। यदि कहीँ कतै पार्टीले उहाँहरूलाई अन्याय गरेको छ भने प्रवक्ताका रूपमा मात्रै नभइकन म एउटा जिम्मेवार पार्टी नेतृत्वको रूपमा के भन्छु भने पार्टी विधान, विधि, पद्धति र मूल्य मान्यता अनुसारै चलेको छ। तर त्यसमा पनि उहाँहरूलाई लागेको छ पार्टी चलेको छैन भने उहाँहरूले हुजुर बाजुर गर्ने, निवेदन गर्ने ठाउँ हुँदाहुँदै पार्टी कार्यालयमा जसरी पार्टीको आधिकारिक कार्यक्रम हुँदाहुँदै अनधिकृत तवरले पार्टीमा जुन किसिमको स्थिति उहाँहरूले सिर्जना गर्ने ध्येयका साथ आउनुभयो, यो देखेर म असाध्यै दुःखी छु र मलाई लाग्छ हाम्रा तमाम शुभेच्छुकहरू, शुभचिन्तकहरू पनि आजको स्थितिप्रति दुःखी हुनुहुन्छ। तर म यो के भन्छु फेरि सँगै भने हामी कतै पनि विचलित भएका छैनौँ। यो वैकल्पिक राजनीति पार्टी निर्माणको यात्रा यस्तै उतार चढाव, यस्तै कठिन सङ्घर्ष र यस्तै किसिमका परिस्थितिहरूबाट माथि उठाउने हो। आज जसरी तपाईँहरूले पनि देख्नुभयो, सदस्य साथीहरू पार्टी बचाउने हो, विवेकशील साझा पार्टी जिन्दाबाद, यो पार्टीमा गुटगत क्रियाकलाप गर्न पाइँदैन, खबरदार तपाईँहरू बैठक पार्टी कार्यालयभन्दा बाहिर बैठक बसेर जुन किसिमको हरकत गर्नुभयो र आज पार्टीमा जुन किसिमको स्थिति निम्त्याउनु भयो त्यसप्रति तपाईँहरूलाई क्षमा याचना हुने छैन भनेर विभिन्न जिल्ला जिल्लाबाट पार्टी साथीहरू यो पार्टी बचाउनुपर्छ भनेर केन्द्रीय कार्यालयमा आउनुभयो। त्यसले एक प्रकारले पार्टी सदस्यहरूको कति ऊर्जावान हुनुहुन्छ, उहाँहरू कति थप दृढ हुनुहुन्छ भन्ने पनि देखाएको छ। धन्यवाद।
निकायको निर्वाचन अत्यन्तै सन्निकटमा छ।
हामी विपक्षी राजनीतिक दलहरूसँग प्रतिस्पर्धा गर्ने घोषणाका साथ हिजोको बैठकबाट स्थानीय निकायको निर्वाचनमा केन्द्रीकृत हुने भनेर हामीले निर्णय गरिसकेका छौँ। हाम्रो पार्टीभित्र केही समस्याहरू छन्, ती समस्याहरू हामी दुई पक्षीय एउटा संवाद टिम बनाउने पक्षमा हामी छौँ। त्यो संवाद टिम बनिसकेपछि विविध समस्याहरूको विषयमा छलफल हुने नै छ। हामीभित्र समस्या छ, समाधान पनि हामीभित्र छ। हामीले एक आपसमा सौहार्दपूर्ण ढङ्गले यो विवेकशील साझा पार्टीलाई एउटा वैकल्पिक राजनीतिक पार्टीको रूपमा जुन अगाडि बढाउने सङ्कल्पका साथ हामी एउटा चाहिँ एकताको प्रक्रियाबाट सँगसँगै छौँ। हाम्रा बीचमा भएको समस्यालाई समाधान गर्नका निमित्त हामीमा त्यो क्वालिटी भएका नेताहरू हुनुहुन्छ। त्यसकारणले हामीले यो परिस्थितिलाई सहज बनाउने र स्थानीय निकायको निर्वाचनमा एकताबद्ध भएर जानका लागि आजको पत्रकार सम्मेलन गर्नको लागि उत्साहित हुनुभएका साथीहरूलाई पनि म विनम्रतापूर्वक सिङ्गो पार्टीको कार्य सम्पादन समितिको सदस्यको हैसियतमा म उहाँहरूलाई पनि आग्रह गर्न चाहन्छु। आजको परिस्थितिलाई ध्यानमा राखेर हामी यत्तिको बौद्धिक मान्छे, पार्टीका नेताहरू नै यहाँ छौँ। त्यसकारणले सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि असहजता महसुस भएकै छ। हामीले पार्टी कार्यालयको तर्फबाट औपचारिक सूचना जारी गरेर पार्टी कार्यालयभित्रका कर्मचारी र अध्यक्षज्यूभन्दा बाहेक अरूलाई अर्को निर्णय नभएसम्मका लागि यो कार्यालयलाई शान्तपूर्ण ढङ्गले व्यवस्थापन गर्न र हामी आन्तरिक रूपमा बाहिर बसेर पनि छलफल गर्न सक्छौँ। त्यसकारणले हामीले त्यो कुरा डिएसपी साहबलाई पनि जानकारी गराएका छौँ। यो पार्टीको आधिकारिक लाइनबाट सुरक्षाकर्मी दाजुभाइहरूले विशेष गरी आजको यस सुरक्षा क्षेत्रमा चाहिँ कमान्ड सम्हालेर आउनुभएका डिएसपी साहबलाई म हार्दिक अनुरोध गर्दै, हामीमा कुनै समस्या छैन, समस्या हामी हुन दिँदैनौँ। आन्तरिक रूपमा वैचारिक समस्या छ, हामी सल्टाउन सक्छौँ, त्यो तागत राख्ने हैसियत नै हामी राख्छौँ। त्यसकारणले सुरक्षाकर्मी दाजुभाइहरूलाई पनि यहाँ थुप्रै साधन स्रोतहरू छन्, यी सबैको संरक्षण गर्ने दायित्व पनि तपाईँ हाम्रै हो। त्यसकारणले बहुत जिम्मेवार भएर सबै साथीहरूलाई गेटभन्दा बाहिर जाउँ र गेटभन्दा बाहिर बसेर नै एउटा छलफल बहसको वातावरण बनाएर फेरि हामी आजैको दिनमा पनि भित्र प्रवेश गरेर एउटा सहमति खोज्न सक्छौँ। यति कुरा मैले आफ्नो कुरा राखेँ र यो पार्टीको आधिकारिक धारणा भएको कारणले डिएसपी साहबलाई पनि सबै साथीहरूलाई अत्यन्तै हार्दिकतापूर्वक बाहिर गेटभन्दा बाहिर जानको लागि आग्रह गर्न चाहन्छु। हामी त जान्छौँ नै, यहाँहरूले त्यो सहयोग गरिदिनु होला। फेरि पनि हामी एउटा संवाद छलफलबाट निकास निकाल्नेछौँ। हस् त, धन्यवाद, अभिवादन।
यत्रो पुलिस आइरहेको छ, यहाँ झडप हुने सम्भावना देखिसक्यो।
हामी निस्किन तयार छौँ, हामी निस्किन तयार छौँ, यिनीहरूलाई निकाल्नुहोस्। हामी निस्किन तयार छौँ, निकाल्नुहोस्, निकाल्नुहोस्, हामी निस्किन तयार छौँ। कानुन सबको लागि एक हो।
यहाँ सुन्नु, हामी एक भएर अगाडि बढ्नु पर्ने समयमा आज आएर तपाईँहरू के गर्दै हुनुहुन्छ? यो अन्याय काम गर्नु नगर्नुहोस् त। एउटा सुहाउँदो बुझिँदो हिसाबले काम गर्न पर्दैन? नेपालको स्थिति के भइरहेको छ आज? तपाईँ हामी भोलि रहने हो कि नरहने हो? यो माटोलाई माया गर्नु पर्दैन साथी हो? तपाईँ हामीभन्दा विद्वान साथीहरू हुनुहुन्छ। म त केही पनि सक्दिनँ। नबोल्नुहोस्, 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 नबोल्नुहोस्।
यो सुन साथीहरू।
विचार बोकेका हुन्छन्, तर राष्ट्रको विचार गर्ने मान्छे चाहिँ कोही पनि हुनुहुन्न। तपाईँले आमालाई माया गर्नुहुन्छ घरमा, तर आफ्नो पेट भरेपछि मात्रै त्यो आमाले खाओस् भन्ने हुन्छ। यो मातृभूमिलाई कसम खाएर भन्नुहोस् कि विवेकशील साझा पार्टीले आजको दिनमा अबदेखि यस्तो कार्यहरू हामी गर्ने छैनौँ, किनकि यो माटो रहे हामी रहन्छौँ, तर माटो नै रहेन भने हाम्रो पार्टी रहँदैन, हामी रहँदैनौँ। भोलि हामी रुँदै झोला बोकेर भोलि नेपाल छोडेर कुनै देश जान नपरोस् भन्ने हाम्रो अभियान छ विवेकशील साझा पार्टीको भन्ने एउटा अभियान र अठोट लिएर तपाईँहरू हामी एउटा साथ भएर अगाडि बढाउन प्लिज। म यो आग्रह गर्न चाहन्छु, मातृभूमिको कसम खाएर भन्न चाहन्छु, म अहिलेसम्म कुनै पार्टीमा प्रवेश गरेको छैन। तपाईँ समाजले देखेको छ, म पनि एउटा समाजमा सेवा गर्ने मान्छे हो, तर मैले यो आँखाले आज किन मैले यो देख्दैछु त? हामीलाई मान्छेले भन्छन् स्याललाई दशा लाग्यो भने सहर खस्छ।
हरेक मान्छेलाई कसैलाई दशा पनि लागेको हुनसक्छ कि यो पार्टीभित्र यस्तो होस् भन्ने चाहना, किनभने दशा त्यत्तिकै बौलाएर आउँदैन, कुनै मान्छे त्यहाँभित्र पछि पछि दशा लाग्ने हो, बिना मान्छेलाई दशा त लाग्दैन। त्यस कारणले पार्टी एक भएर हरेक पार्टीले यस्ता कुराहरू बुझ्नु जरुरी छ। माओवादी झगडा गर्दै बन्दुक लिएर हिँडेको पार्टी होइन। आज तपाईँहरूले विचार गर्नु भएको छैन यस्तो विद्वानहरूले। म के गरौँ, म यति माया गर्छु मेरो नेपाललाई, म 5-7वटा राष्ट्र घुमेरै आएको मान्छे, म आज यो नेपालको म यति माया गर्छु, म मरे पनि मेरो देश बाँचिरहोस्, म मरे पनि मेरो देश बाँचिरहोस्, म रोए पनि मेरो देश हाँसिरहोस्। तपाईँहरूको अगाडि मैले यो विनम्र अनुरोध गरेँ, आजदेखि आइन्दा यस्तो काम कार्यहरू नगर्नु होला प्लिज, आमालाई नरहनु होला, किनकि यो आमाको छातीमा हामी लात्तीले टेकेर आज केही गर्दैछौँ भनेर अगाडि बढेका छौँ। तर यो दिन नआओस् प्रभु, जे छ हामी सबै मिलेर जाउँ। यदि केही गरी भाग पुगेन भने फेरि पकाएर खाउँला नि त, भाँडोको भात सिद्धिया छ भने फेरि पकाएर खाउँला नि त। सबैजना मिलेर एकै मुठी चामल ल्याएर भाँडोमा हालौँला अनि भुँडे भाँडोभरि पकाएर खाउँला। तपाईँहरूलाई यदि चित्त बुझेको छैन भने त्यो कुराहरू गर्नुहोस् न मेरा प्लिज। म जहिले पनि साथीहरूलाई मैले प्लिज म आत्मादेखि यो सम्मान गर्छु, कसैलाई पनि म रुष्ट बनाउन चाहन्न, तर यो कार्य चाहिँ नगर्नु होला प्लिज। आजको आइन्दा यो नाम मेटिन सक्छ, यो नाम नमेटियोस्, यथास्थितिमा रहँदै रहोस् र नेपाल गरिमामय सगरमाथा जस्तै हाम्रो विवेकशील साझा पार्टीले भोलि काम गरोस् भन्न चाहन्छु मैले यो प्लिज।
सुरुदेखि कुन अधिकारी हुनुहुन्छ तर हिम्मत छ भने शान्ति बाटिकामा
देखाउनु कस्तो मन परिवर्तन गर्नुहुन्छ अस्तिदेखि
देखाउनुहोस्। तपाईँलाई शान्ति बाटिकामा पार्टी भत्काउने तपाईँहरू शान्ति बाटिकामा ए साथी हो, शान्ति बाटिकामा
उहाँहरूले फेरि बढी कुरा
एकछिनपछि हामीलाई हाम्रो ब्यानर चाहिँ चाहिन्छ है।
गुटको भेला गर्न पाइँदैन, गुटको भेला गर्न पाइँदैन, गुटको भेला गर्न पाइँदैन, गुटको भेला गर्न पाइँदैन। मुर्दाबाद, मुर्दाबाद। गुटको भेला गर्न पाइँदैन, गुटको भेला गर्न पाइँदैन।
हाम्रो तर्फबाट केही पनि हुँदैन सर, हामी एकदम शान्त भएर गर्छौँ, हामी हात उठाउँदैनौँ सर, हामी हात उठाउँदैनौँ।
प्रशासनको काम भनेको अराजकता
होइन, यो हो भने हामी पुरै बन्द गर्छौँ नि, एउटालाई किन त्यो काटिहालेर बन्द गर्छौँ। तर यो कुरा एक पक्ष मात्र निस्किँदैन, निस्क्यो भने सबै निस्किन्छन्। तपाईँहरूको यो झडप भइसक्यो, यहाँ यस्तो भइसक्यो।
हाम्रो तर्फबाट झडप भएको छैन, हामीले केही गरेको छैन झडप।
इन्ड्युस गर्ने भने एउटा मात्रैको एउटा पक्षको मात्रै कहाँ झडप हुन्छ?
समाधान भनेको तपाईँको निष्कर्ष निस्के। आज माओवादीले कति कुराहरू गर्यो, आखिरी लास्टमा समाधान खोज्यो नेपालको त्यो स्थिति नआओस् भन्नको लागि एकीकरण हुनुपर्छ, एउटै पार्टी हुनुपर्छ, एउटै ठाउँमा हिँड्नुपर्छ आम नेपाली जनताहरू। तर यो त विपक्षी विखण्डन, यस्तो विखण्डन हुनु राम्रो होइन। संसारले भोलि के भन्छ नेपाललाई? आज तपाईँ हामी नेपाली भन्दा शिर उच्च पारेर राख्ने हामी नेपाली होइन, भोलि के हुँदैछ? त्यस कारणले विचार गरेर मात्रै काम गर्नु होला साथी हो। मेरो भनाइ यही नै छ।